नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। गोर्खा दरबारबाट हनुमान ढोका दशैं घरमा फुलपाती ल्याइयो। इटहरीका पूर्व मेयर द्वारिका लाल चौधरी माओवादी केन्द्रमा प्रवेश भने एमाले मानसिक पीडा दियो, ओलीले गुटबन्दी छाडेनन्। कंग्रेसको समानुपातिक सूची संशोधनमा सहमति जुट्यो। आर्जु राणा र मन्जु खाँडको नाम समानुपातिकको सूचीबाट पछाडि सारियो। गाउँघरमा हराउँदै रातो माटो र कमेरो लिपपोत गर्ने चलन। काभ्रेको पनौतीमा 43 वर्षपछि घुम्यो रोटेपिङ। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा 127 जनाको मृत्यु। र विश्व ब्याङ्कले युक्रेनलाई 53 करोड अमेरिकी डलर सहयोग गर्ने। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँलाई सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। काठमाडौँको हनुमान ढोकामा दशैं घरमा भित्राउनका लागि फुलपाती गोर्खाबाट पठाइएको छ। हनुमान ढोका फुलपाती पठाउन आइतबार बिहान गोर्खा दरबारका सुसारेहरूले अर्माई, ठुलो वन लगायतका जङ्गलबाट 9 प्रजातिका फुल र पाती सङ्कलन गरेका थिए। वर्षौंदेखिको परम्परालाई निरन्तरता दिँदै गोर्खा दरबारबाट फुलपाती काठमाडौँ स्थित हनुमान ढोका पठाइएको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख हरि भूषालले जानकारी दिनुभयो। गोर्खा दरबारको फुलपाती हनुमान ढोका पुगेपछि दशैंको रौनक बढ्ने र दशैं भित्रिने भन्ने चलन छ। बा 2 छ 382 नम्बरको सरकारी गाडी मार्फत मोटर बाटो भएर फुलपाती काठमाडौँ स्थित हनुमान ढोका पठाइएको हो। सडक सञ्जाल नखुल्दासम्म एकीकरण पदमार्ग अन्तर्गत गोर्खाबाट धादिङको केबलकार, जीवनपुरको पैदल मार्ग हुँदै फुलपाती हनुमान ढोका लैजाने चलन थियो। पृथ्वीनारायण शाहले राज्य विस्तारसँगै राजधानी सारेपछि गोर्खाको फुलपाती हनुमान ढोका पठाउने प्रचलन सुरु भएको मानिन्छ। पुर्ख्यौली थलोको कुलदेउतामा पठाइने फुलपाती हनुमान ढोकाको नवस्थापित देउतामा पनि चढाउने मान्यता शाहवंशी राजाहरूले नै सुरु गरेको अग्रजहरू बताउँछन्। आइतबार बिहान धिमे बाजा, फुलपातीको डोली, लवा लस्कर सहित हर्षोल्लासका साथ गोर्खाबाट फुलपाती पठाइएको थियो। वर्षौंदेखिको फुलपाती काठमाडौँ पठाउने परम्पराको निरन्तरताले धार्मिक सांस्कृतिक संरक्षण साथै पर्यटकीय प्रवर्धनमा सघाउ पुर्याउने गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण राणाले बताउनुभयो। नेकपा एमालेको सुनसरी जिल्ला प्रमुख भएर काम गरिसकेका चर्चित नेता द्वारिका लाल चौधरी आइतबार अकस्मात खुमलटार स्थित प्रचण्ड निवासमा पुगेर माओवादीमा प्रवेश गर्नुभयो। अघिल्लो दिनसम्म माओवादीमा प्रवेश गर्ने समाचार झुटो रहेको बताउँदै आउनुभएका चौधरीले आइतबार बिहान भन्नुभयो, मैले माओवादीमा जोइन नै गरिसकेँ। नेकपा एमालेबाट 3 कार्यकाल स्थानीय तह जित्नुभएका चौधरी इटहरी उपमहानगरपालिकाका निवर्तमान मेयर पनि हुनुहुन्छ। गत वैशाखमा सम्पन्न स्थानीय चुनावमा भने एमाले उहाँलाई टिकट नदिई एम कुमार सुब्बालाई दियो, जो कंग्रेसका हेमकर्ण पौडेलसँग झन्डै 5000 मतान्तरले हार्नुभयो। उपमेयरमा भने एमालेकी सङ्गीता कुमारी चौधरीले गठबन्धनका उम्मेद्वार केशव कुमार विष्टलाई झन्डै दोब्बर मतान्तरले हराउनुभयो। सुनसरी एमालेमा स्थानीय चुनाव अघिदेखि नै आन्तरिक विवाद देखिँदै आएको छ। यही आन्तरिक विवादकै कारण एमाले धरान र इटहरी उपमहानगरपालिकाका दुवैमा प्रमुख पद गुमाएको विश्लेषण पार्टीभित्र भइरहेका बेला फेरि एकपटक इटहरी एमालेमा पहिरो गएको छ। स्थानीय थारू समुदायमा भिज्नुभएका एमाले नेता द्वारिकाको एमाले परित्याग गर्ने घोषणाले पार्टीभित्र खैलाबैला मचिएको छ। माओवादी नेताहरूले आफ्नो पार्टीमा ल्याउँदै गर्दा चौधरीलाई केन्द्रीय तहको जिम्मेवारी दिने बताइसकेका छन्। तपाईँलाई अब गठबन्धनले सङ्घमा टिकट दिन्छ कि प्रदेशमा भन्ने प्रश्नमा चौधरीले भन्नुभयो, अब कहाँ दिन्छ त्यो पार्टीको कुरा हो। चौधरीले थप भन्नुभयो, हिजो अस्तिसम्म म जुन पार्टीमा थिएँ त्यहाँ मैले भने मलाई पार्टीको कुनै पनि जिम्मेवारी छैन, त्यत्तिकै तिमीहरूको मासुभात दिएको भरमा मासुभात खाँदै झन्डा बोक्दै भोट मागिदिन्छु, आम सर्वसाधारण जस्तो हो, मान्छेको जिम्मेवारी हुनुपर्ने, उहाँले आक्रोश व्यक्त गर्दै भन्नुभयो। आखिर इटहरीका पूर्व मेयर चौधरीले 4 दशकभन्दा बढी समय बिताएको नेकपा एमाले किन छाड्नु भयो त? यो प्रश्नमा उहाँले लामो जवाब दिनुभयो। उहाँले भन्नुभयो, म लामो समयदेखि खास गरी नेकपा एमालेको 10औं महाधिवेशन यता पार्टीको कुनै साङ्गठनिक जिम्मेवारीमा थिइनँ। गत वैशाखमा पालिकाको निर्वाचनका बेला कुनै जिम्मेवारीमा नहुँदा पनि मैले आफ्नो पार्टीलाई जिताउन कुनै कसर बाँकी राखिनँ। त्यति गर्दा पनि मूल्याङ्कन उल्टो भयो। चुनावी परिणाममा एमाले मेयरमा जितेन, उपमेयरमा मात्रै आए। मेयर नआउनुमा प्रमुख कारक मेरो क्रियाकलापलाई राखेको रहेछ। मलाई दिनैपछि अपमानित गर्ने।
हुर्मत लिने खालका कामहरू जिम्मेवार नेतृत्व र कार्यकर्ताबाट भयो। दोस्रो, सङ्गठन बनाउने भन्दा पनि गुट निर्माण गर्ने काम भयो। अध्यक्ष जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले हिजो गुटबन्दी गर्नु बेग्लै कुरा हो, अब त गुटबन्दी छोड्नुपर्ने हो। तर अहिले पनि पार्टीका केन्द्रीय अध्यक्षले गुटबन्दी छाड्नु भएको छैन, त्यो कुरा हामी सबैले अनुभूत गर्न पाउँछौँ। तेस्रो, नेकपा एमालेको विधानले पार्टी सदस्यको योग्यता तोकेको छ। कुनै पनि हिसाबले योग्यता नभएको व्यक्तिलाई चुनावका लागि पार्टीमा प्रवेश गराउने काम भएको हामीले देख्यौँ। अहिले तराई मधेसबाट नेपालकै राजनीतिमा बदनाम भएका व्यक्तिहरूलाई एमालेमा ल्याइराखेका छन्। म कसैको नाम उल्लेख गर्न चाहन्न, तपाईँहरूलाई नै थाहा छ। पार्टीमा भइरहेका इमान्दार मान्छेहरूलाई चाहिँ नेतृत्वलाई देवत्वकरण नगरेका कारण पार्टीभित्रको ज्यानी दुश्मनी ठानेर उपेक्षा गर्ने र मानसिक यातना दिने काम भइरहेको छ। त्यसैले मैले विद्रोह गरेँ। अरू साथीहरू पनि एमाले भित्र त्यो पीडा खेपेरै बसिरहनु भएको छ। मलाई लाग्छ उहाँहरूले पनि आउँदा दिनमा विद्रोह गर्नुहुनेछ। यत्रो कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले न आफ्नो नेतृत्वको सङ्घीय सरकार जोगाउन सक्नुभयो न प्रदेश सरकार जोगियो। पार्टीलाई नै मिलाएर राख्न सक्नु भएन। कतिपयले त पद र अवसरका लागि यो निर्णय गरेको होला भनिदिन सक्छन्। उहाँले भन्नुभयो, अहिले त कस्तो छ भन्ने सँगै रहँदा र सहयात्रा गर्दाखेरि मान भन्ने, सहयात्रा टुट्यो भने वामपन्थीहरूमा रेकर्ड नै छ, दक्षिणपन्थी अवसरवादी पथभ्रष्ट हावा भनिदिने मानिसहरूले टिकटसँग जोडेर हेर्न सक्छन्, तर एउटा जिम्मेवार व्यक्ति चुप लागेर बस्न सक्दैन। ऐतिहासिक धर्म इत्यादिको कुरा गर्दाखेरि एउटा योद्धा लडाइँमा चुप लागेर बस्न सक्दैन। हिजो स्थानीय चुनावमा त महाधिवेशन भएको 4-5 महिना मात्र भएको थियो, साथीहरूको व्यवस्थापन गर्नलाई केही समय लाग्ने भयो इत्यादि भनियो। अहिले पालिकाको निर्वाचनपछि पनि पार्टीभित्र धेरैको कामको जिम्मेवारी बाँडफाँड गरिदिएको छ। त्यसमा मैले कहीँ कतै कुनै जिम्मेवारी पाउन सकिनँ। म यसरी जिम्मेवारी विहीन भएर बस्न सकिनँ, त्यसकारण मैले पार्टी परिवर्तन गरेँ। समानुपातिकको बन्द सूचीमा संशोधनमा सहमति जुटेको छ। सहमति अनुसार संशोधित सूची निर्वाचन आयोगमा बुझाउने जिम्मा केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिइएको छ। कङ्ग्रेसको लगातार 24 घण्टा बसेको बैठकमा सहमति जुटेको हो। सहमति अनुसारको संशोधित सूची निर्वाचन आयोगमा बुझाइन्छ, नेपाली कङ्ग्रेसका एक पदाधिकारीले भने। सहमति कसरी जुट्यो र संशोधित सूची कस्तो बन्यो भन्ने सार्वजनिक हुन बाँकी छ। एक उच्च तहका नेताका अनुसार संशोधन गरिएको सूची सभापति देउवाले भने जस्तो पनि नभएको र नेता शेखर कोइराला समूहले भने जस्तो पनि नभएको बताए। त्यस्तै बैठकले नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको नाम समानुपातिकको सूचीबाट पछाडि सारेको छ। आरजूको 8औं र मन्जुको 9औं नम्बरमा नाम थियो। समानुपातिकको सूचीलाई अन्तिम रूप दिन बसेको कङ्ग्रेस नेताहरूको बैठकले आरजू र मन्जुको नाम पहिलेको स्थानभन्दा पछि सारेको एक पदाधिकारीले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिन अपिल गर्नुभएको छ। दशैं लगायतका चाडपर्वहरूको अवसरमा आइतबार बिहान एक शुभकामना सन्देश जारी गर्दै अध्यक्ष प्रचण्डले भन्नुभएको छ, आगामी मङ्सिर 4 गते हुन गइरहेको यस निर्वाचनमा प्रतिगमन विरोधी शक्तिहरूलाई मत दिई संविधान, गणतन्त्र, सङ्घीयताको रक्षा, शुद्धिकरणका लागि विजय गराउनु हुन आम जनसमुदायमा हार्दिक अपिल गर्दछु। हाम्रो चाडपर्वको मौलिक विशेषता विविधतामा एकता रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। हामी नेपालीहरूको मौलिक विशेषता भनेकै विविधतामा एकता हो। पहिले पहिले दशैंको मुख्य काम भनेको घर गोठ लिपपोत गर्ने, बाटोघाटो चौडा बनाउने अनि केही साता अगाडिदेखि नै यसको तयारी गर्ने अधिकांशको जिम्मेवारी हुन्थ्यो। तर अहिले धेरैको यो परम्परा फेरिएको छ। बडा दशैं घर आँगनमा आइसकेको छ। सोह्र श्राद्ध समाप्त भएर नवदुर्गा आरम्भ हुने बित्तिकै दशैं सुरु भए पनि दशैंको रौनक र मौलिकता भने अहिले धेरै फेरिएको छ। पाका पुस्ताहरूको अनुभवमा दशैंको पूर्व तयारी सुरु हुने बित्तिकै गरिने पहिलो काम भनेको घर आँगनको लिपपोत र सरसफाइ हो। रातो माटो र कमेरोले लिपपोत गरेर चिटिक्क पारिएका घरमा जमरा राखेसँगै दशैंको उत्सव सुरु हुने गर्थ्यो। तर केही वर्ष यता रातो माटो र कमेरोले घर लिपपोत गर्ने चलन हराउँदै गएपछि रातो माटो र कमेरो निकाल्ने ठाउँ पुरिँदै गएका छन्। अहिले यसै पनि पहाडी क्षेत्रमा जनसङ्ख्या कम हुँदै गएको छ भने भएकाहरूमा पनि धेरैजसो कामकाजी भएर बसेका छन्। गाउँमा विकास र सुविधासँगै आधुनिकताको प्रभाव बढ्दै गएपछि रातो माटो र कमेरोले घर लिपपोत गर्ने चलन हराउँदै गएको छ। पहाडी ग्रामीण भेगका अधिकांश घरमा पनि सिमेन्टले प्लास्टर गरेर लिपपोत गर्नै नपर्ने किसिमका बनाइएकाले पनि यस्तो संस्कृति हराउँदै गइरहेको छ। यसो त बजारमा आयातित रङ किनेर घर रङ्गाउने चलन सुरु भएपछि कमेरो र रातो माटोले घर पोत्ने चलन हराउँदै गएको छ। बाबियो बाटेर लिङ्गेपिङ र स्थानीय काठबाट निर्माण गरिन्थ्यो रोटेपिङ अनि गाउँघरका सबै भेला भएर रमाउने गरिन्थ्यो। अहिले यी सबै चलन हराउँदै गएकाले दशैंको मौलिकता नै मासिँदै गएको छ। पहिले पहिले दशैंमा घर लिपोत गर्नका लागि रातो माटो र कमेरो लिन एक दुई दिनको पैदल हिँडेर विभिन्न ठाउँमा पुगेर ल्याउने चलन थियो। दशैं सुरु हुनुभन्दा अगाडि 4-5 दिन अगाडिदेखि नै रातो माटो र कमेरोका खानीहरूमा स्कुलका विद्यार्थीदेखि गृहिणीको भिडले माटो र कमेरो निकाल्न पालो कुर्नु पर्थ्यो। तर अहिले त्यस्तो अवस्था छैन। त्यसैगरी दशैंका लागि आवश्यक पर्ने चिउरा, चामल आदि खाद्यान्न ढिकी जाँतोमा कुट्ने पिन्ने गरिन्थ्यो, तर अहिले यी सबै चलन एकादेशको कथामा परिणत भएको छ। त्यस्तै पिङहरू पनि हराउँदै गएका छन्। एक जमाना थियो, दसैँ आएपछि गाउँघरमा अनिवार्य पिङ हालिन्थ्यो। पिपलका रुखहरू भएका ठाउँहरूमा रुखमै पिङ झुन्डाइन्थ्यो भने कतिपय ठाउँमा लिङ्गे पिङ हालिन्थ्यो। 5 दशक पहिलेसम्म चर्खे पिङ हाल्ने चलन थियो। समय बित्दै जाँदा नयाँ पुस्ता रोटेपिङ भनेको एकादेशको दन्ते कथा जस्तै बनेको छ। नयाँ पुस्ताका अधिकांश युवाहरूलाई पिङ के हो भन्ने नै थाहा नहुने भइसकेको छ। फुर्सदमा पब्जी, टिकटक, फेसबुक, युट्युब नै संसार सम्झिने युवाहरूको जमात हरेक दिन बढ्दै गइरहेको छ। मुख्य चाडपर्वका यस्ता महत्त्व बोकेका संस्कृतिलाई जोगाउन स्थानीय पालिकाहरूले लगानी गर्नुपर्ने र स्थानीय युवा, आमा समूह र क्लबहरूलाई प्रेरित गर्नुपर्ने धेरैको सुझाव छ। 1, 2, 5, 10, 20 होइन, 43 वर्षपछि दसैँमा रोटेपिङ हालिएको छ। काभ्रे प्लाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 1 दसैँ मकै टारमा 43 वर्षपछि रोटेपिङ हालिएपछि स्थानीयले बल्ल दसैँ आएको भन्दै खुसी साटासाट गरेका छन्। यसअघि विक्रम सम्वत 2036को दसैँमा रोटेपिङ हालेपछि यो कार्य रोकिएको थियो। त्यतिबेला स्थानीय वीरबहादुर खत्रीले रोटेपिङ हाल्ने नेतृत्व गर्थे। उनको निधन भएपछि रोटेपिङ हाल्न रोकिएको राजेन्द्र कुँवरले स्मरण गर्नुभयो। उहाँका अनुसार हरेक वर्ष रोटेपिङ हाल्ने कुरा गरिन्थ्यो, तर व्यवहारमा ल्याउन सकिएको थिएन। अहिले बनेपछि आफ्नो पुस्ताले रोटेपिङ कसरी बन्छ भन्ने कुरा नजिकबाट हेर्न पाएको छ। रुख काट्ने, चिरान गर्ने र रोटेपिङ हाल्ने काम 5 दिनमा पुरा भएको स्थानीय राजेन्द्र कुँवरले बताउनुभयो। त्यतिबेला बुबा हजुरबुबाले रोटेपिङ बनाएको हेरेर त्यसलाई स्मरण गर्दै रोटेपिङ बनाउन सफल भएको उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका नलगाइदिनु नै भएको छ। डेङ्गु रोगको महामारी फैलिरहेका बेला शाहले सो निर्णय लिएको उहाँका संवाद सचिव फणी पाठकले जानकारी दिनुभयो। नेपाली जनजीवन स्वास्थ्यका कारण आक्रान्त भइरहेको विषयमा परिस्थितिलाई ध्यानमा राखेर शाहले यसपालि शक्तिपीठको दर्शन नगर्ने तर निवासबाट भक्तिभाव राख्ने पनि जारी गरेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनको जिम्मेवारी अहिले प्रहरी नायब महानिरीक्षक डिआइजी मीरा चौधरीको काँधमा छ। आजभोलि उहाँ निकै चटारोमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकासँगको समन्वयनमा बेसमेन्ट पार्किङ खुलाउने अभियान चलिरहेको छ। अत्यास लाग्दो सडक जाम खुलाउन बिहानैदेखि नै कडा मेहनत गर्नुपर्छ। दसैँ सुरु भएदेखि मीराको काँधमा अर्को जिम्मेवारी पनि थपिएको छ। चाडपर्वमा सवारी दुर्घटना न्यूनीकरण गर्न र यातायातको सहज व्यवस्थापन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। सो समितिमा सदस्य हुनुहुन्छ मीरा। सहसचिव फणीन्द्र मणि पोखरेल नेतृत्वको समितिले सार्वजनिक यातायातको यान्त्रिक परीक्षण गर्ने, बिमा नभएका सवारी चल्न नदिने, मादक पदार्थ र लागु पदार्थको नियमित चेक जाँच गर्ने निर्णय गरेको छ। सो निर्णयको कार्यान्वयनमा मीराको टिम लागेको छ। सबैलाई दसैँ लागेको छ, तर मीरा ड्युटीमै दसैँ मनाउने योजनामा हुनुहुन्छ। दसैँ कसरी मनाउनुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, ड्युटीमै बित्छ, कतै जान्न। ट्राफिक कमान्डरको जिम्मेवारीमा रहनुभएकी उहाँ दसैँमा औपचारिक र अनौपचारिक कार्यक्रममा व्यस्त हुनुहुन्छ। सैनिक मञ्चमा आयोजित फुलपाती बढाई समारोह र प्रहरी प्रधान कार्यालयमा गरिने मौला पूजामा उहाँको सहभागिता अनिवार्य हुन्छ। अनौपचारिक कार्यक्रममा पनि कमान्डरको हिसाबले मैले मोनिटरिङ लिनुपर्छ, मीरा भन्नुहुन्छ। विजया दशमीको दिन घर जान नपाएकालाई सिनियरले टीका लगाइदिने चलन छ। मेरो कार्यालयमा सिनियर भएको हिसाबले म त्यही गर्छु। मीरा जस्तै घर जान नपाएर ड्युटीमै दसैँ मनाउने ट्राफिक प्रहरी धेरै हुन्छन्। आफूभन्दा जुनियरलाई परिवारको न्यास्रो मेटाउने प्रयास पनि उहाँले गर्नुपर्नेछ। मीराको पुर्ख्यौली थाकथलो पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 13मा पर्छ। बालापन र क्याम्पस जीवन उहाँले वीरगञ्जमा बिताउनु भएको हो। स्कुल तहको शिक्षा उहाँले वीरगञ्जको राष्ट्रिय व्यावसायिक महाविबाट पुरा गर्नुभयो। स्नातक तह हरिखेतान बहुमुखी क्याम्पस र स्नातकोत्तर तह ठाकुरराम क्याम्पसबाट पुरा गर्नुभयो। स्कुल र क्याम्पसमा पढ्दा मीरा फुटबल खेलाडी हुनुहुन्थ्यो। मीरा वीरगञ्जको थारू समुदायमा हुर्किनुभयो। दसैँलाई तराईमा सबै समुदायले समान रूपमा मनाउने गरेको उहाँ सम्झिनुहुन्छ। निधारमा रातो टीका र जमरा लगाउने आम परम्परालाई पछ्याएर उहाँ हुर्किनुभयो। तराईमा अहिले पनि दसैँ, तिहार र छठलाई हर्षोल्लासका साथ मनाउने गरिन्छ। उहाँले भन्नुभयो, बाल्यकालमा परिवार र साथीभाइसँग मनाएको दसैँ र अहिलेको दसैँमा ठुलो अन्तर छ। परिवारसँग बिताएको दसैँ र अहिलेको दसैँ त तुलना नै हुँदैन। मीरा भन्नुहुन्छ, व्यक्तिगत र व्यावसायिक हिसाबले ती दसैँ र अहिलेको दसैँलाई दाँच्न पनि मिल्दैन। बाल्यकालमा साथीभाइ र परिवारसँग बिताएको दसैँको रौनक छुट्टै थियो। 2041 सालमा बुबाको निधनपछि मीराको दसैँ आमासँग बित्यो। सार्वजनिक यातायातको व्यवस्थापन गर्न गठन गरिएको समितिकी सदस्य भएकाले मीरा चौधरी दसैँभरि सो समितिले गरेका निर्णय कार्यान्वयनमा व्यस्त हुनुपर्छ। कमिटीले सार्वजनिक सवारीको अवस्थाबारे यान्त्रिक परीक्षण, बिमाको अवस्था, चालकको मादक पदार्थ सेवन र लागु औषध सेवनको अवस्थाबारे कडाइका साथ चेक जाँच गर्ने निर्णय गरेको छ। देशभर दसैँको रमझम बढिरहेका बेला उपत्यकामा सो निर्णयको कार्यान्वयन गर्ने मुख्य दायित्व भने उहाँकै काँधमा आइपुगेको छ।
हालै नेकपा एमाले प्रवेश गर्नुभएका पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई बाराको पचरौतामा एमालेका नेता कार्यकर्ताले 51 किलोको माला लगाएर स्वागत गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल पचरौता नगर कमिटिको प्रथम अधिवेशन तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन पुग्नुभएका खनाललाई 51 किलोको मालाले स्वागत गरिएको हो। खनाललाई नगरपालिका प्रमुख जलान्दर सिंह, वडाध्यक्ष लक्ष्मी यादव सहितका नेता कार्यकर्ताले माला लगाएका थिए। दशैं तिहार जस्ता ठुला चाडबाडमा पनि घर जान नपाउने फौजीहरूको पीडामा पुष्पन प्रधानको स्वरमा लाउर बोलको गीत सार्वजनिक भएको छ। गीतले खास गरी दशैं र तिहार जस्ता चाडपर्वमा परिवारसँग भेट्न नपाउँदाको पीडालाई व्यक्त गरेको छ। यो गीतले लाउर गएको श्रीमान र उनलाई कुरिरहेकी श्रीमतीको भाव र मायाको छटपटीलाई व्यक्त गरेको छ। सङ्गीत तयार गरेका सुशान्त गौतमले कोरसको प्रयोग मार्फत एउटै गीतबाट फौजी र परिवारको कथा बयान गराएका छन्। उनले शब्द भने अनिल शर्माको सहयोगमा तयार गरेका छन्। म्युजिक भिडियो हरि हुमागाईले निर्देशन गरेका हुन्। भिडियोमा उत्तम हुमागाईको छायाङ्कन र हरिकै सम्पादन रहेको छ। भिडियोमा प्रकाश सपुत, रेशमा घिमिरे, राजेन्द्र हुमागाई, गोकुल हुमागाई, सायना हुमागाई लगायतको अभिनय रहेको छ। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा परी 127 जना भन्दा बढीको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपीले इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै बताएअनुसार खेलका क्रममा भएको हिंसामा करिब 127 जनाको मृत्यु भएको हो। रोइटर्सले इन्डोनेसियाको पूर्वी जावा प्रान्तका प्रहरी प्रमुखको भनाइ उद्धृत गर्दै आइतबार एक फुटबल खेलको क्रममा जम्मा भएको भिडमा भागदौड मच्चिँदा 127 जनाको मृत्यु भएको र 180 जना घाइते भएको जनाइएको छ। हार्ने पक्षका समर्थकले पिचमा आक्रमण गरेका थिए भने भिड नियन्त्रण गर्न अधिकारीहरूले अश्रु ग्यास प्रहार गरेका थिए। विश्व ब्याङ्कले युक्रेनका लागि 53 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। विश्व ब्याङ्कले युक्रेनलाई रुसको आक्रमणबाट सिर्जित आवश्यकतालाई पूरा गर्न 53 करोड अमेरिकी डलरको पूरक आर्थिक सहयोग गर्ने घोषणा गरेको हो। पुनर्निर्माण र विकासका लागि अन्तर्राष्ट्रिय ब्याङ्कबाट प्राप्त हुने नयाँ ऋणका रूपमा बेलायतले 50 करोड अमेरिकी डलर र डेनमार्कले बाँकी 3 करोड अमेरिकी डलर सहयोग गर्ने विश्व ब्याङ्कले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विश्व ब्याङ्कका युरोप तथा मध्य एसिया क्षेत्रीय उपाध्यक्षले भने युक्रेनमा विकास, क्षति र विस्थापनको संख्या अनपेक्षित छ र यो अझै बढ्दै गइरहेको छ। युक्रेनी जनताको पुनर्स्थापनाका लागि लामो बाटो छ र विकास साझेदारहरूले युक्रेनको पुनर्निर्माणमा सहयोग गर्न एकसाथ आउन जारी राख्नुपर्छ। विश्व ब्याङ्कको अनुमान अनुसार युक्रेनको पुनर्निर्माण र पुनर्स्थापनाको लागत आगामी 3 वर्षमा 100 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। युक्रेनका लागि आपतकालीन कोषका लागि करिब 13 अर्ब अमेरिकी डलर परिचालन गरिसकेको र त्यसमध्ये 11 अर्ब अमेरिकी डलर वितरण भइसकेको ब्याङ्कले जनाएको छ। अमेरिकी संसद कङ्ग्रेसले युक्रेनका लागि 12 अर्ब 30 करोड अमेरिकी डलरको नयाँ सहायता प्याकेज स्वीकृत गरेको छ, जसमा 3 अर्ब 70 करोड अमेरिकी डलरको सैन्य उपकरण पनि समावेश रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्को नियन्त्रणमा रहेको युक्रेनका 4वटा क्षेत्रलाई आफ्नो कब्जामा लिएको औपचारिक घोषणा गरेकै दिन नयाँ आर्थिक सहायता प्राप्त भएको हो। उत्तर प्रदेशको कानपुरमा ट्र्याक्टर पल्टिँदा 26 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। धाटमपुर क्षेत्रमा श्रद्धालु बोकेको ट्र्याक्टरको ट्रली गाउँ नजिकै पानीले भरिएको सडक छेउको खाल्टोमा खसेर दुर्घटनामा परेको हो। मृतकमा 14 महिला र बाँकी बालबालिका रहेका छन्। प्रत्यक्षदर्शीका अनुसार ट्र्याक्टर ट्रली पल्टिएर सडकको छेउमा पानी भरिएको खाल्टोमा खसेको थियो। यद्यपि दुर्घटनाको कारणबारे थप विवरण आउन बाँकी रहेको छ। समाचार एजेन्सी पिटिआईका अनुसार उक्त ट्र्याक्टर ट्रलीमा करिब 50 जना सवार थिए। उनीहरू फतेहपुरको चन्द्रिका देवी मन्दिरमा मुण्डन कार्यक्रममा सहभागी भई धाटमपुर फर्किएका थिए। एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै पिटिआईले कम्तीमा 12 जनाको घटनास्थलमै मृत्यु भएको बताएको छ। पाकिस्तानको इस्लामाबादको एक स्थानीय अदालतले पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। बीबीसी उर्दू समाचारका अनुसार महिला न्यायाधीश जेबा चौधरीलाई धम्की दिएको आरोपमा इमरान खान विरुद्ध यो गिरफ्तारी वारेन्ट जारी गरिएको हो। पूर्व प्रधानमन्त्री खानलाई अगस्त 20, 2022 मा आयोजित एक र्यालीमा पुलिस र महिला न्यायाधीशलाई धम्की दिएको आरोप लगाइएको थियो र त्यसपछि उनको विरुद्ध एफआईआर दर्ता गरिएको थियो। इमरान खान विरुद्ध आतङ्कवाद विरोधी ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको थियो, तर यस मुद्दाको सुनवाईका क्रममा अदालतले यस मुद्दाबाट आतङ्कवाद विरोधी प्रावधान भने हटाएको थियो। मुद्दामा अन्य प्रावधानहरू राखिएको थियो, जस अन्तर्गत अदालतले पक्राउ पुर्जी जारी गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान युट्युबमा इनसाइड नेपाल सर्च गरी हेर्न र सुन्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।